जस्तो यो बजार के हुन्छ भन्ने कुरामा तपाईँले इतिहासलाई फर्केर हेर्दाखेरि डिसेम्बरमा जेनरली अघिल्ला वर्षहरूमा अब अघिल्लो पटक चाहिँ बजार बढेको इतिहास देखाउनु पनि भयो।
हजुर।
जस्तो अहिले हामी संवाद गर्दै गर्दा अब अहिले हामी संवाद गर्ने क्रममा चाहिँ बजार बढ्न खोजेको तर 2700को बिन्दुमा माथि चाहिँ बजार बस्न नसकेको स्थिति पनि देखिरहेछ। धेरैले चाहिँ यो 2700को बिन्दुलाई मनोवैज्ञानिक बिन्दु हो, जसरी अघिल्लो पटक चाहिँ 2200को बिन्दु नाग्न बजारले एकदम धेरै कसरत गर्नु परेको थियो, त्यस्तै यो बिन्दु हो कि भन्ने धेरैको एजम्सन पनि छ।
हजुर हजुर।
यो बिचमा चाहिँ खासमा यो बजार चाहिँ बढ्न बढ्न खोज्ने तर घट्ने, अब घट्छ कि जस्तो हुने, फेरि बढ्न बढ्न खोजेको जस्तो देखाउने, यो चाहिँ भइरहेको किन हो?
अब यो अहिले टोटल्ली साइडवेजमा छ मार्केट। यहाँ हेर्नुभयो भने हजुरको अक्टोबर 8 भनौँ न, अक्टोबर 7देखि लगभग अक्टोबर 6देखि नै तपाईँले एनालाइज गर्नुभयो भने यो टोटल्ली साइडवेजमा छ होइन। अब त्यो साइडवेज क्रिएट हुनुभन्दा अगाडि चाहिँ एउटा जम्प भएको थियो मार्केटमा, एउटा सार्प फल पछिको जम्प थियो। त्यही भएर अलिकति कन्फ्युजनमा चाहिँ भएको कारणले अब यो माथि गयो भने नभ्याउला, फेरि तल आयो भने प्यानिक आउला, यो दुइटै कन्डिसन छ नि त यसमा। सो त्यही कारणले चाहिँ अहिले धेरै मान्छेहरू होल्डमा छन् होइन। अब तपाईँले भने जस्तो 2780 अथवा 2800को जुन रेन्ज छ, एकचोटि दुईचोटि तिनचोटि टेस्ट गरिसक्यो होइन। अब हेरौँ होइन यसलाई चाहिँ कसरी मार्केटले अब आउने दिनमा रियाक्ट गर्छ।
फेरि यो 2200को बिन्दुलाई नाग्न जसरी बजारले एकदम धेरै शक्ति सञ्चय गर्नु पर्यो, त्यस्तै शक्ति फेरि सञ्चय गर्नुपर्ने वा त्यसरी नै लामो समय कुर्नुपर्ने हो कि भन्ने धेरैको शङ्का पनि छ।
होइन, 2200मा चाहिँ कस्तो थियो भन्दाखेरि जब 2200 छुन्थ्यो त्यो चाहिँ बिस्तारै 1800तिर आउँथ्यो, अनि फेरि 2200 जान्थ्यो, फेरि 1800 आउँथ्यो, फेरि 2200 भन्नाले एउटा 400 पोइन्टको र्याली थियो नि त। यो त हजुरको 100 पोइन्टको र्याली छ होइन, अहिलेसम्म जे देखिरहेछ 100 पोइन्टको मात्र र्याली छ। र त्यो 1800देखि 2200को जुन र्याली र यो 2700देखि 2800को र्याली 100 पोइन्ट भनेको फरक पोइन्ट हो कि त्यो 100 पोइन्ट र अहिलेको 100 पोइन्ट चाहिँ धेरै नै फरक छ होइन। त्यसमा चाहिँ तपाईँको 15% हुन्थ्यो होला सायद भने अहिले यहाँ हिसाब गर्ने हो भने 4-5%को मात्र कुरा हुन आउँछ।